टाउकोमा यस्तो पछाडिपट्टि छ होइन।
हजुर।
अन्य चाहिँ भनेको उहाँको जिउ अब भनौँ एकदम शिथिल छ पुरै, अब पुरै अब त्यस्तो छ अवस्था।
ए पुरै शिथिल छ।
अनिदेखि काका हुनुहुन्छ उहाँकै भाइ, अनि उहाँको एकपट्टिको यो हात 3 ठाउँ भाँचिएको भन्ने खालको डक्टरले भनेको छ, कति ठाउँ छ होइन, यो 3 ठाउँ भाँचिएको भन्ने खालको अघि कुरो भयो त्यहाँ एक्सरे हेर्दा।
हजुर हजुर हजुर
यहाँ मान्छे यहाँबाट उठाएको हामीहरूले अब त्यही टेक्नलाई टेकिएको पनि छ कि यहाँ पाइला डबल छ, कुल्चेकै होला जस्तो लाग्छ मलाई।
हजुर। अब यो लाइटहरू सबै यस्तो छ होइन, मारिएको छ तपाईँको, यतापट्टि अब पाइलाहरू छ सबै।
यो अब यो मान्छे यहाँ फ्याँकेर यसरी टेकेर गएको छ भनेपछि टेकिएको छ कुनै भाग।
हजुर।
करेन्ट लागेछ त्यहाँ तारमा।
ए तल करेन्ट लाग्यो।
यहाँ करेन्ट लागेपछि त्यो बिच्केर चाहिँ वापस आउँदाखेरि चाहिँ यिनीहरूले भाग्ने क्रममा सबैलाई अब जस बाटो सबैले छोड्न सकिएन, भाग्न फेरि करेन्ट लागेर आएर तार पनि त्यहाँ बिगारेछ।
ए करेन्ट लागेर बिच्केर यता आयो। अब यहाँ जस्तो अब अरू खेदाउने मान्छेहरू यता हुनुहुन्थ्यो, ऊ चाहिँ यता आइसकेपछि जसलाई भेट्यो।
खेदाउने भन्दा पनि हामी दर्शकै बराबर, हामीसँग पुलिस प्रशासन पनि थियो, ल्याएकै थियो।
दर्शकवृन्द, अहिले म झापा जिल्लाको हल्दीबारी गाउँपालिका वडा नम्बर 4 यो जलथल चारकोसी जङ्गलको छेउमा छु। यहाँ अत्यन्तै दुःखद दुर्घटना भएको थियो। हात्तीले 4 जना मानिसहरूलाई यही ठाउँमा लछार पछार गरेको साथै अङ्गभङ्ग हुने गरी आक्रमण गरेको भन्ने कुरा सुन्नमा आएको थियो र म यहाँको स्थानीयवासीहरूसँग जोडिन गइरहेको छु। बुवा नमस्ते।
नमस्ते,
बुवा हजुरको नाम?
छविलाल पौडेल।
छविलाल पौडेल।
हजुर,
बुवा यो अनि आज राति त एकदमै होइन मान्छेलाई घाइते हुने गरी हात्तीले आक्रमण गरेछ, खास के भएको थियो बुवा?
हात्ती मेरो घर छेउमै भएको हुना, के अरे उहीँ ठाउँमै भएको हुनाले अब ती घटना घटेका पनि मेरै परिवार भाइ बुहारी भाइ यिनीहरू परे।
हजुर। ए हजुर हजुर हजुर
अब सर्वप्रथम चाहिँ हात्ती कताबाट आयो, उत्तर दक्षिण पूर्व पश्चिम, त्यो पनि अब खाली ठाउँ अहिले सुक्खा भएको हुँदाखेरि पाइला यो दिशाबाट आइपुग्यो भन्ने चाहिँ मैले पनि भन्न सकिनँ।
हजुर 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 हजुर।
तर एक्कासी हात्ती आएर मेरै घरलाई पहिले
ए बुवाको घर चाहिँ कुन हो बुवा?
मेरै घरलाई हात्तीले, यो हात्तीले हानेको, कुपिलको टिन हानेको, पहिले त्यो टिन हानेछ।
ए यो घर। हजुर। ए ए हजुर हजुर।
अनि टिन हान्दाखेरि मेरै,
बुवा एकछिन ल। घरमा पहिले घरमा आक्रमण भयो।
अब म भन्दैछु त्यो काटिँदैन र जोडिन्छ भने ठिकै छ।
भन्नु बुवा। जोडिन्छ जोडिन्छ, भन्नु न, सबै कुरा भन्नु न।
र त्यहाँ त्यो अलिकति टिन अलिकति क्षति गरेछ र त्यो गर्दाखेरि मेरो नातिनीले बिहान 2 बजी
हजुर हजुर। 2:15।
2:15 समयमा उसले निन्द्रैबाट हो वा पढ्न उठेकी थिइन्, चाल पाइछन्।
हजुर हजुर
अनि म एकदम मस्त निन्द्रामा थिएँ, निदाएको उहाँ चाहिँ मलाई चाहिँ बुवा हात्ती आयो भनेर चाहिँ बोलाउन पुगिन्।
हजुर। ए हजुर
अनि अब बोलाउन पुग्दाखेरि कता के हो, त्यही बसिराखेको घरतिर चाहिँ फर्केर यति लामा लामा दारा गरेको हात्ती एउटा त्यो मैले पनि देखेँ।
हजुर। ए कतिवटा थियो बुवा हात्ती चाहिँ? एउटा हात्ती। हजुर
देखेपछि अब त्यो हात्ती थपक्कै मिलिक्कै चाहिँ फेरि त्यो मेरो घरमा गाईहरू बस्ने ठाउँतिर पनि गएर चाहिँ पाइला घरभित्रैतिर चाहिँ हालेर अब फिर्किएर यतातिर लाग्दाखेरि अब यहाँ छिमेकीमा चाहिँ धानको जाग एउटा कुन्यु हो, त्यो कुन्यु थियो।
हजुर। ए यो पर। हजुर हजुर
त्यो कुन्यु भएपछि अब त्यो हात्ती आयो खान्छ भनेर अनि हामीहरूले हल्ला गऱ्यौँ घरका मान्छेले।
हजुर। ए त्यो जोगाउनलाई।
अब त्यो हल्ला गर्दाखेरि के भयो भनेदेखि छिमेकीहरू अलिक ढिलो ढिलो मात्रै थाहा भयो। अनि कराउँदा कराउँदा सबै अब भेला भइयो। भेला भएर चाहिँ अब त्यो धान खायो खायो खायो, अब खाएर फेरि अर्कातिर उँभै घरैतिर गए जस्तो गरेर हात्तीले गरिदियो।
हजुर हजुर
अब गएर खोल्सातिर ओर्लिएर कोलासोला भाँचेर पानी खाएर के गरेर फेरि फिर्ता हात्ती आयो त्यही धानमा।
हजुर
धानबाट चाहिँ अब हात्ती अब गयो होला, साइरन साइरन पनि साथीहरूले पारी गाउँबाट चाहिँ लिएर आइदिनु भएछ। त्यो साइरनको आवाज सुनेपछि हात्ती बाटा लाग्यो, तर बाटा लाग्यो बाटा लाग्यो पारी गयो।
हजुर हजुर
अब यो पक्काको पुलमा हात्ती चढ्दैन अरे भनेको कथा सुनेको थियो सबैजनाले, त्यही मात्रै सम्झना भएछ।
हजुर।
अब हात्ती पारी गइसकेको, अब गयो भनेर हात्तीलाई खेदाउँदै खेदाउँदै अब पछि पछि चाहिँ यो बाटो पर्छ, बाटामा चाहिँ सबैजना चाहिँ जाँदाखेरि अब सबै गाउँ परिवारहरू सबै चाहिँ हात्तीको चाहिँ अब त्यो दौड उता चाहिँ लागेपछि चाहिँ गए गए भन्दै चाहिँ जाँदाखेरि हात्ती एक्कासी अब कराउँदै चाहिँ टाढा पारी नै पुल पारी पुगेको हात्ती कराउँदै आएर त्यहाँ अब भेला भएका मान्छेमा जसलाई चाहिँ अब भेटायो। अब अहिले धेरै चाहिँ अब सकस भएका चाहिँ गौरा पौडेल मेरै भाइ बुहारी साइली,
हजुर हजुर
नगेन्द्र पौडेल मेरै भाइ माइलो, अब यिनीहरूलाई चाहिँ निकै ठुलो क्षति।
हजुर हजुर।
अब यहाँ बोकेरै त्यतिखेर यहाँ धुकधुकी मात्रै थियो यो स्थानमा। यहाँ टसहरू पनि निकाल्नुहोस्।
ए यो जस्तो अब त्यति बेला तपाईँहरूले
यो मेरो भाइ र बुहारीका हातमा बोकेका टसहरू यिनीहरू हुन्।
ए यिनीहरू हजुर
र अरू अरूलाई पनि सामान्य चोटपटक भएको हुँदाखेरि त्यही प्रकारले उहाँहरूलाई चाहिँ अब हस्पिटल लगेको छ।
हजुर। ए हस्पिटल जस्तो अब मैले बुवालाई हेरेँ कि जस्तो म आमा देखिरहेको छु, आमा पनि घाइते हुनुहुन्थ्यो।
हजुर, म पनि घाइते छु।
उहाँका पनि उहाँ बाटोमा चुरा फुटेका छन् लडेर पछाडिएर।
ए ए ए ए आमालाई कहाँ कहाँ चोट लाग्यो आमा?
मलाई यो बाटो चल्दैन, यहाँ यो बाटोको गिटीले सोरेको छ।
हजुर।
क्रमशः म खोइ कहाँ उहाँसम्म चुरा फुटेका चाहिँ कहाँदेखि कहाँसम्म
कहाँनिर पछारिनु भयो?
ऊ त्यहाँ
उछिट्या।
ए यो पर हजुर देखिसक्यो।
बज्रेर गएर यहाँ झारै मानिने गरी धस्काएको छ नि त पाइलाले।
होइन, त्यो दर्शीले प्रत्यक्ष उताबाट देख्नेको भनाइअनुसार चाहिँ कसैलाई चाहिँ यसरी ठेलो अरे, कसैलाई चाहिँ अब घुँडाले उता लडायो अरे होइन।
हजुर। ए ठेल्यो हजुर। ए ए ए
अब
तर त्यसको चाहिँ विधिवत तरिकाले चाहिँ यहाँबाट चाहिँ निस्केकै थियो, उसले खाने लिएर गएर, तर करेन्ट लागेछ त्यहाँ तारमा।
हजुर हजुर। ए तल करेन्ट लाग्यो।
यहाँ करेन्ट लागेपछि त्यो बिच्केर चाहिँ वापस आउँदाखेरि चाहिँ यिनीहरूले भाग्ने क्रममा सबैलाई अब जस बाटो सबैले छोड्न सकिएन, भाग्न फेरि करेन्ट लागेर आएर तार पनि त्यहाँ बिगारेछ।
ए करेन्ट लागेर बिच्केर यता आयो। अब यहाँ जस्तो अब अरू खेदाउने मान्छेहरू यता हुनुहुन्थ्यो, ऊ चाहिँ यता आइसकेपछि जजरलाई भेट्यो।
तर खेदाउने भन्दा पनि हामी दर्शकै बराबर, हामीसँग पुलिस प्रशासन पनि थियो, ल्याएकै थियो बडाबारी चौकीबाट।
ए ए ए हजुर
अब ल्याएर देखाएर यहाँ खाइ नै रहेको थियो।
हजुर।
खाएर अगाएर गएको पनि निस्केको पनि करेन्ट लागेको निस्किने ठाउँमा, अनि वापस आउँदाखेरि चाहिँ यो घटना घट्यो।
ए दुर्घटना भयो। जस्तो अब मसँग एकजना दाइ हुनुहुन्छ, तपाईँ अहिले हस्पिटल गएर आउनुभयो होइन, कस्तो छ घाइतेको अवस्था?
हजुर हजुर। घाइतेको अवस्था भन्दाखेरि एकजना उहाँको बुहारी, साइली बुहारी, उहाँको चाहिँ अलिकति गम्भीरै भन्नुपर्छ।
हजुर हजुर। ए गम्भीर छ।
अलिकति गम्भीरै, किनभने उहाँको चोट अहिले तत्काल देख्दाखेरि टाउकोमा यस्तो पछाडिपट्टि छ होइन।
कहाँ कहाँ चोट छ उहाँको? हजुर।
अन्य चाहिँ भनेको उहाँको जिउ अब भनौँ एकदम शिथिल छ पुरै, अब पुरै अब त्यस्तो छ अवस्था।
ए पुरै शिथिल छ।
अनिदेखि काका हुनुहुन्छ उहाँकै भाइ, अनि उहाँको एकपट्टिको यो हात 3 ठाउँ भाँचिएको भन्ने खालको डक्टरले भनेको छ, कति ठाउँ छ होइन, यो 3 ठाउँ भाँचिएको भन्ने खालको अघि कुरो भयो त्यहाँ एक्सरे हेर्दा।
हजुर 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 हजुर
अब त्यहाँबाट पनि अब बिएनसीतिर लगिएको छ, अघि मेचीमा लगिएको थियो, मेचीमा लाँदाखेरि चाहिँ अब त्यो खालको कुरो भयो।
हजुर।
अनि त्यहाँ एकछिन अब त्यति वास्ता पनि भएन, अब डक्टर पनि छैन अहिले भन्ने खालको कुरो भयो। 10 बजे पर्खिनुपर्छ भनेपछि अनि त्यहाँबाट तत्कालै
ए यहाँबाट घाइते लगेर त्यहाँ 10 बजीसम्म पर्खिँदाखेरि अनि 10 बजी पछाडि डाक्टर आएर उपचार गर्ने, त्यतिन्जेलसम्म कुनै पनि दुर्घटना भयो भने जिम्मेवारी त हुनुपर्ने हो नि त होइन?
डक्टर 10 बजे मात्रै आउने मेन डक्टर भन्दाखेरि हो, त्यही जिम्मेवारी भएन। अनि त्यही जिम्मेवारी नभएको कारणले अनि हामीले त्यहाँबाट लानुपर्ने अवस्था भयो।
हजुर
अनि अब कसलाई के भन्ने, डक्टर नभइसकेपछि कसलाई भन्ने, अब उहाँहरूले भन्नुभयो डक्टर 10 बजे मात्रै आउनुहुन्छ भनेपछि समस्या देखियो नि त।
हजुर। बिरामी लिएर 10 बजीसम्म त बस्ने कुरो भएन
अनि बस्ने कुरो भएन। त्यो पनि बिरामी राति अब 3 बजे लगभग यहाँबाट 3देखि 3:10मा हिँडाएको यहाँदेखि लगभग बिरामी।
यहाँबाट। हजुर।
अब अहिले बिहान भर्खर 6 बजेतिर लगभग 6:30तिर होला, हामीले त्यतातिर 7 बजीतिर होला
7 बजीतिर मात्रै
ए 7 बजीतिर मात्रै।
यता लगेको। त्यतिन्जेल चाहिँ राखियो, त्यहीँ राखियो।
कस्तो एकजनाको अवस्था चाहिँ अत्यन्तै गम्भीर।
गम्भीरै भन्नुपर्छ, किनभने अब अहिले अब जस्तो हामीले एम्बुलेन्समा लाउँदा ओर्दा होइन, एम्बुलेन्समा लगाउँदाखेरि त्यो उहाँको चाहिँ खासै अवस्था अलिकति अरूको भन्दा निकै गम्भीरै देखिन्छ, गम्भीरै देखिन्छ।
हजुर। एकछिन ल, एकछिन ल, एकछिन एकछिन ल, यता डिस्टर्ब गर्छ। ए अर्कोभन्दा गम्भीर देखिन्छ। ए उहाँको चाहिँ पुरै टाउकोमा चोट,
किनभने पछाडिपट्टि चोट छ,
पुरै शरीर एकदम शिथिल।
शरीर त एकदम शिथिल छ। उहाँलाई चाहिँ अब अलिकति केही थाहा चाहिँ पाउनु हुँदो रहेछ।
हजुर
अनि उहाँलाई हामीले यसरी उठाउँदाखेरि अलिकति अनुहार खुम्चाउनु भयो, अनि काकी भनेर यसो बोलाउँदाखेरि अलिकति हेर्नुभयो होइन, यस्तो अवस्था छ एकदम भनौँ न निकै गाह्रै छ अवस्था चाहिँ, गाह्रो छ।
हजुर हजुर। एकदम गाह्रो छ है।
अब अहिले हामीले देखेको अवस्था चाहिँ गम्भीरै हो यो, किनभने अहिलेसम्म यहाँ भएको घटना कुनै पनि यस्तो थिएन, अप्रिय घटना घटेकै थिएन।
हजुर।
यो चाहिँ फेरि हात्ती कहाँबाट आयो भन्ने कुरो पनि कसैलाई थाहा छैन यहाँ।
कताबाट आयो आयो
कहाँबाट आयो, एक्कासी यहाँ आयो होइन काका, एक्कासी यहाँ नानीले थाहा पाएपछि त्यो हात्ती कहाँबाट आयो कुन बाटो आयो पत्तै छैन।
आएर एक्कासी आक्रमण गर्दा मात्रै थाहा भयो।
एक्कासी यहाँ आएर अनि यहाँ आएपछि नानीले देखिसकेपछि यहाँबाट अब यही कुन्यु सुन्यु धान सान भत्काउने, यता त्यता खाने ओर्ने, अनि यहीँनिर अब गइसकेको पनि अब त्यही भाइले भने जस्तो उताबाट चाहिँ करेन्ट लाग्यो भन्ने खालको कुरो सुन्यो, त्यहाँबाट चाहिँ फर्केर आउँदाखेरि त्यस्तो यहाँनिर घटना भयो।
हजुर।
कसैले भने
ए
अब उसले चाहिँ उहाँबाट कुदेर आएछ, मतलब
पुलमाथिबाट मुनिबाट।
ए हजुर।
कुदेर आएछ, कुदेर आउँदाखेरि यहाँ मान्छे थिए, अब मान्छे त गयो भनेर सोचे, अब भागेर आउँदाखेरि मान्छे भाग्दाखेरि त हात्तीसँग त सकिँदैन, अनि उसले चाहिँ जतिजना भेट्यो को कसलाई अब ठेल्नेलाई ठेलेछ, लात्तीले हान्नेलाई हानो भनेर भन्दै थियो अघि साथीहरूले पनि।
हजुर। ए कसैलाई चाहिँ समाएर पछार्न चाहिँ भ्याएन?
अब सुँडले समातेकै देखियो भनेर पनि भन्दै थिए होइन,
होइन, यो
ए सुँडले पनि समायो?
सुँडले समातेकै देखियो भन्दै थिए,
हजुर।
फुटेको हिसाब र यो
समातेकै भनेर देखियो अरे। तर त्यो भाइ अब यहाँ छैन, त्यो भाइ यहाँ छैन
ए सुँडले समातेरै फ्यालेको?
यहाँ यो पछारेको ठाउँमा उसले भुँडीमै टेक्नलाई चाहिँ यहाँ मान्छे एकदम धुकधुकी मात्रै थियो, धुकधुकी मात्रै थियो।
होइन, समातेरै फ्याँकेको छ अरे। अनि
अब त्यसले चाहिँ यहाँ मान्छे यहाँबाट उठाएको हामीहरूले अब त्यही टेक्नलाई टेकिएको पनि छ कि यहाँ पाइला डबल छ, कुल्चेकै होला जस्तो लाग्छ मलाई।
एकछिन एकछिन। हजुर। अब यो लाइटहरू सबै यस्तो छ होइन, माडिएको छ तपाईँको, यतापट्टि अब पाइलाहरू छ सबै।
यो अब यो मान्छे यहाँ फ्याँकेर यसरी टेकेर गएको छ भनेपछि टेकिएको छ कुनै भाग।
हजुर। ए जस्तो अब यो तपाईँहरूको क्षेत्रमा होइन, यो अब तपाईँहरू लगभग जङ्गलको क्षेत्रमा बस्नुहुन्छ, चारकोसी झाडीको क्षेत्रमा, जस्तो सुरक्षाका के छ, सुरक्षाहरू चाहिँ कसरी अवलम्बन गरेको छ, केही छ यहाँ सुरक्षा तारबारहरू जस्तो के के छ?
हजुर,
सुरक्षा हात्तीबार, हात्ती नियन्त्रण तारबार भन्ने खालको छ होइन, जस्तो
तारबार छ
हजुर हजुर।
तारबार त देखिन्छ, तर यहाँ मेन समस्या भनेको तारबारमा के छ भने समय समयमा यहाँनिर त्यो तारमा करेन्ट नभइदिने होइन, त्यो करेन्ट नभइदिने, त्यो करेन्ट चाहिँ अब को मार्फत कहाँ मार्फत त्यो कर्मचारी कहाँ छ होइन, कसलाई राखेको छ भन्ने कुरो तथ्य हामीलाई थाहा छैन यस विषयमा।
ए करेन्ट भइदिने भने। हजुर।
अब यस विषयमा कि त अब हाम्रै अब यतै हुँदै कसैलाई जिम्मा दिएको छ कि भन्दा पनि हामीले त बुझेका छैनौँ, त्यो विषयमा बुझेका छैनौँ।
ए यहाँ पनि कसैलाई जिम्मा दिएको बुझ्नु भएको छैन?
यहाँ हाम्रो एरियामा।
अब बेला बेलामा त्यो फेरि अर्को एउटा कुरो मान्छेमा चेतना कम्ती पनि भएको हो हाम्रो क्षेत्रमा भनौँ न।
हजुर
अब यहाँ परतिर लाग्दो सरको घर अगाडिको त्यहाँनिर जुन त्यो ऊ छ त्यो सोलर पावर होइन, त्यहाँ जुन ब्याट्री हुँदो रहेछ त्यो ब्याट्री चाहिँ त्यहाँबाट चोरी गरिदियो भन्ने खालको कुरो सुनियो।
हजुर। ए ब्याट्री चोरी भएको छ,
त्यो चोरी गर्यो अथवा यहीँकै जनताले हुन् होइन, अथवा यहीँकै युवा केटाहरू कोही त्यस्तै लापरवाही गरेर हिँड्ने केटाहरूले चोरे अथवा कुनै अब भाँगा टुटाले लग्यो भन्न सकिँदैन होइन, थाहा छैन, त्यो तथ्य कुरो थाहा छैन।
अहिलेसम्म थाहा छैन।
अब एउटा लापरवाही चाहिँ त्यो पनि छ।
जस्तो तपाईँको अब यो मैले तपाईँलाई केही प्रश्न गर्न चाहेँ, जस्तो अब बिरामी हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ होइन, के छ उहाँको उपचार अब कसले गर्छ?
हजुर, उहाँको उपचार अब गर्नुपर्ने त अब
राज्य स्तरले गर्छ कि आफैले गर्नुपर्छ?
हाम्रो चाहिँ माग खास गरी राज्यले गर्नुपर्छ भन्ने हो होइन। हामीले चाहिँ हाम्रो इच्छा चाहिँ के हो भने राज्यले गर्नुपर्छ, यो क्षतिपूर्ति जति पनि छ उहाँहरूलाई भएको त्यो राज्यले बेहोर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा जनगुनासो हो।
हजुर
किनभने हामी हात्तीपीडित क्षेत्रमा छौँ होइन, अनि यो क्षेत्रमा आज मात्रै होइन भोलि पनि यो अवस्था आउन सक्छ होइन।
हजुर हजुर हजुर
यो अब सुरुवात मात्रै यो क्षेत्रमा देखियो, अहिलेसम्म थिएन।
हजुर।
किनभने अब हात्ती कतिखेर छिर्छ भन्ने खालको हामीलाई ठ्याक्कै अनुमान हुँदैन कि। अब आधा रातमा चाहिँ आएर यसरी आक्रमण गरेपछि मान्छेको घर सामान्य हुन्छ।
थाहा पनि त हुँदैन आधा रातमा त अब कहाँ कताबाट के आउँछ भन्ने कुरो हेर्ने कुरो नि भएन होइन।
अब आएर त्यो बेलामा एट्याक गरेपछि मान्छेले कसरी बुझ्ने, कसरी मान्छे सचेत हुने? यहाँ त भनौँ न, जुन यहाँ आक्रमण भयो यो त्यो घटना घट्यो, घटेर चाहिँ अब त्यहाँनिर दौडेर मेरो घर अगाडि हात्ती आइपुग्दाखेरि मात्रै मलाई थाहा भएको त्यतिखेर होइन।
हजुर। एकछिन ल, एकछिन एकछिन ल। ए तपाईँ पनि हुनुहुन्थ्यो त्यति बेला?
एकदम
हजुर, म एकदम स्पोटमै थिएँ।
स्पोर्ट एकदम त्यो बेलामा
सँगसँगै त्यो साइरन सँगसँगै त्यो पुलसम्म जानेमा म पनि हो।
के त्यति बेला के देख्नुभयो, कस्तो भयो, कसरी यस्तो घटना हुन घट्यो, घटना गयो यहाँ?
होइन, सधैँ त्यसरी हात्तीले खेदाउँदैन थियो, त्यति टाढा थियो हात्ती, पर माछा पोखरीको छेउमा, हामी यहाँ पुलमा थियौँ।
हजुर।
हात्ती पुलमा चढ्दैन भन्ने हिसाबले पनि चढ्छ कि चढ्दैन भनेर हेर्नपट्टि लाग्यो, त्यसले गर्दा आम्ने सामने परिहाल्यो। पुलमा भेटिन्थ्यो, कुद्दो रहेछ हात्ती, कुद्दो रहेछ।
ए आम्ने सामने परिहाल्यो। ए फेरि कुद्दो रहेछ पुलमाथि पनि? ए
ऊ चाहिँ निकै पर, निकै पर नि हौ, पर राजनहरूको घर भनेको त निकै पर हो नि त।
हो। अनि त्यो पुलमा चढ्छ कि चढ्दैन यसो हेर्नपट्टि लागेको हात्ती ठ्याक्कै आइपुग्यो देखेँ।
अब
अनि यताउति लाग्नुपर्छ भन्दा यता खोलातिर हाम फाल्ने म यहाँबाट यसो गौँडो रहेछ, हातखुट्टा लटपट्टि गएँ, उठेर घिस्रिँदै घिस्रिँदै गएँ, भरे हात्ती त्यहीँबाट उता गयो।
ए यहाँपरतिर।
अनि त्यति बेलादेखि चाहिँ मेरो होस हराएछ। अनि अहिले जुत्ता त अहिले खोलाबाट खोजेर ल्याएको, अहिले चस्मा पनि हरायो मेरो, पावरको चस्मा हजुर, अहिले भर्खर ल्याएको जुत्ता खोजेर।
अहिले भर्खरै? ए एकदम यो तपाईँहरूको ठाउँमा त एकदमै धेरै भइरहन्छ नि त यस्तो होइन?
हजुर एकदमै यहाँ
यस्तो घटना योभन्दा अगाडि पनि भएको थियो यहाँ?
हात्ती त आउने क्रम त जारी रहन्थ्यो, त यो तारा घेराबेरा गरेपछि चाहिँ यसरी हात्तै आइहालेको चाहिँ थिएन। अब योपालि चाहिँ कताबाट कसरी आयो।
योपालि आयो।
कुनै भागमा अब कोही बेला एउटा मान्छे
लाइटै कचै कचै टेकेको थियो।
अब उ त्यो यो
यो पहिला पसेको ठाउँ भरे मान्छेलाई आक्रमण गरेर त्यहाँ पऱ्यो, फेरि यहीँ मान्छे लडेको, यहीँबाट यसरी यहीँ हो, यहीँ लडेको।
हेर्नु नि कति धसारिएको छ।
एकजना उ त्यहाँ लड्या हुनुहुन्थ्यो, एकजना अरे म त भरे यताबाट घुमेर आएको, मलाई खोज्दै थियो अरे हात्तीले
ए
उहाँ पर यताबाट खेदेर आयो नि।
मारो भनेर। मलाई त हात्तीले मारो भनेर खोज्दै थियो अरे।
ल हेर त अनि।
म लाइट देखाउने थिएँ, साइरन बजाउने साथीसँग थिएँ नि त।
ए।